नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सर्लाहीको कौडेना गाउँपालिकाले 16 वर्षदेखि 60 वर्ष उमेर समूहका आफ्नै नागरिकहरूलाई साक्षर बनाउन साक्षर कौडेना 2080 अभियान सुरु गरेको छ। गाउँपालिकालाई साक्षर पालिका घोषणा गर्ने उद्देश्यका साथ निरक्षर व्यक्तिहरूको डाटा संकलन तथा आवश्यक पर्ने रणनीति र कार्यक्रमहरू तयार गर्न बाल विकास बरथुवाको सहकार्यमा कौडेना गाउँपालिकाले बुधबार अन्तर्क्रिया कार्यक्रमको आयोजना गरी साक्षर कौडेना 2080 अभियानको बारेमा सरोकारवालाहरूलाई जानकारी गराएको छ। 16देखि 60 वर्ष उमेर समूहका सबै नेपाली नागरिकहरूलाई न्यूनतम साक्षरताको अवसर प्रदान गरी साक्षर नेपाल घोषणा गर्ने र जीवन प्रयत्न सिकाइएको आधार तयार गर्ने साक्षर नेपाल अभियानको उद्देश्य रहेको कार्यक्रमका सहजकर्ता एवं मलंगवा नगरपालिकाका शिक्षा शाखा प्रमुख प्रमोद मण्डलले जानकारी गराएका छन्। कार्यक्रममा उपस्थित गाउँपालिकाका उपाध्यक्ष नगिना देवी, प्रमुख प्रशासकीय अधिकृत शम्भु प्रसाद यादव, सातवटै वडाका वडाध्यक्ष, विभिन्न विद्यालयका प्रधानाध्यापक लगायतका सरोकारवालाहरूसँगको छलफलबाट तयार पारिएको कार्यतालिका अनुसार प्रत्येक वडाको घर घरमा गएर निरक्षर व्यक्तिहरूको तथ्याङ्क संकलन गर्ने, निरक्षर व्यक्तिहरूको तथ्याङ्क कम्प्युटरमा प्रविष्ट गर्ने, कक्षा सञ्चालन गर्न रणनीति तयार गर्ने र यी कार्यहरू सम्पन्न भइसकेपछि साक्षरता कक्षा सञ्चालन गरिनेछ।
पर्वतको जलजला गाउँपालिकाले लिएको प्रथम त्रैमासिक परीक्षाको विस्तृत समीक्षा तथा विश्लेषण गरेको छ। गाउँपालिकाले बुधबार पालिकाभरिका शिक्षकहरूको उपस्थितिमा शिक्षक सरोकारवालाहरूसँग समीक्षा तथा विश्लेषण गरेको हो। विद्यालयका प्रधानाध्यापक एवं शिक्षकहरूको उपस्थिति भएको कार्यक्रममा शिक्षकहरूले आआफ्नो विद्यालयले शिक्षा सुधारमा गरेको प्रयासबारे जानकारी गराउँदै विद्यमान समस्या, चुनौती र भावी योजनाबारे गहन छलफल गरेका हुन्। गाउँपालिकाले लिएको त्रैमासिक परीक्षाको विषयगत नतिजा सार्वजनिक गर्दै विद्यालय र शिक्षकहरूको योग्यता र क्षमताको विषयमा पनि बहस सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत फणिन्द्र प्रसाद आचार्यले सामुदायिक शिक्षाको सुधारका लागि गाउँपालिकाले त्रैमासिक, अर्धवार्षिक र वार्षिक परीक्षा सञ्चालन गर्दै आएको बताए।
नेपाल स्वयंसेवी रक्तदाता समाज जिल्ला शाखा रूपन्देहीका आजीवन सदस्य एवं नेवी संघ सिद्धार्थ गौतम बुद्ध क्याम्पसका सभापति महेश पौडेलले जन्मदिनको अवसरमा विशेष रक्तदान कार्यक्रम आयोजना गरे। रक्त सञ्चार सेवा केन्द्रमा आयोजित विशेष रक्तदान कार्यक्रममा 51 पोइन्ट रगत सङ्कलन गरी रक्त सञ्चार केन्द्र बुटवललाई हस्तान्तरण गरेको कार्यक्रम आयोजक महेश पौडेलले जानकारी दिए। यस अवसरमा नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देही जिल्ला शाखा अध्यक्ष कृष्ण चौहान छेत्रीले रक्तदाताहरूलाई प्रमाणपत्र प्रदान गरेका थिए। अध्यक्ष चौहानले रक्तदान जस्तो महत्त्वपूर्ण पुण्यको काम गरेको प्रशंसा गरे। यस अवसरमा शान्ति समाज रूपन्देहीका अध्यक्ष कृष्ण भट्टराई, पत्रकार दामोदर खनाल, विश्वास ढकाल, मेलामका सदस्य गुटनिधि खनाल, विद्यार्थी नेता लगायतको उपस्थिति रहेको थियो।
अन्तर्राष्ट्रिय बालिका दिवसको अवसर पारेर सुनसरीको इटहरीमा प्रजनन स्वास्थ्य सम्बन्धी एक दिवसीय अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। श्रमिक महिला साझा मञ्च नेपालको आयोजना तथा इटहरी उपमहानगरपालिकाको संयोजन तथा महिलाको निम्ति महिला मञ्च नेपालको सहयोगमा भएको कार्यक्रममा बालिकामा हुने स्वास्थ्य समस्याहरू, महिनावारी लगायतका विषयमा जानकारी गराउने उद्देश्य सहितको एक दिने अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको हो। अनुशिक्षण कार्यक्रममा नेपाल परिवार नियोजन संघ इटहरीकी स्वास्थ्य अधिकृत रानु रावतले बालिकाहरूलाई महिनावारी लगायतका विषयमा सहजीकरण गरेकी थिइन्। श्रमिक महिला साझा मञ्च नेपालकी अध्यक्ष मन्जु कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा 50 जना बढी बालिकाहरूको सहभागिता रहेको श्रमिक महिला साझा मञ्चकी सामाजिक परिचालिका सङ्गीता राजवंशीले जानकारी दिइन्।
झापाको पूर्वी सीमावर्ती सहर काकरभिट्टामा तालिम प्राप्त कुकुरसहितको प्रहरी टोलीद्वारा कडाइका साथ चेक जाँच सुरु गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चित तथा अभियान 2080 अन्तर्गत नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी नेपालको पूर्वी नाका काकरभिट्टामा बुधबारदेखि दैनिक रूपमा सीमावर्ती इलाकामा तालिम प्राप्त कुकुरसहित थप कडाइका साथ चेक जाँच सुरु गरिएको हो। सुरक्षा व्यवस्थालाई थप मजबुत बनाउन पूर्वी नाका काकरभिट्टामा पारू र पिङ्कुलाई सुरक्षा जाँचमा खटाएको इलाका प्रहरी कार्यालय काकरभिट्टाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दीपक भारतीले बताउनुभयो। जर्मन सेफर्ड जातको पारू र गोल्डन रिट्रिभर जातको पिङ्कुले बुधबार बिहानदेखि पूर्वी नाकाका विभिन्न क्षेत्रमा सुरक्षा जाँचमा खटाइएको डीएसपी भारतीले जानकारी दिनुभयो। चाडपर्वको मौकामा विभिन्न अवैध सामग्रीको कारोबारसँगै आपराधिक गतिविधि रोक्न थप आवश्यक भएकाले अब दैनिक कडाइका साथ निगरानी गर्न कुकुरको प्रयोगले प्रहरीलाई सहयोग पुग्ने भारतीको भनाइ छ। प्रहरीले सुरक्षा जाँच गर्दा नभेटिएका चिजहरू कुकुरले पत्ता लगाउन सक्छ, डीएसपी भारतीले भन्नुभयो। प्रहरीले नदेखेका कुरा पनि कुकुरले सुँघेर थाहा पाउने हुनाले सुरक्षा सतर्कतामा सजिलो हुन्छ। पारू र पिङ्कुका लागि राशन लगायतका व्यवस्थापन प्रहरी प्रधान कार्यालयले नै गर्ने कुकुरका ह्यान्डलर प्रहरी हवलदार दिलबहादुर लिम्बूले बताए। पारूले विस्फोटक पदार्थ र पिङ्कुले लागू औषध पत्ता लगाउने तालिम प्राप्त गरेका छन्। पछिल्लो समय सीमावर्ती भारतीय बजारबाट ठूलो मात्रामा लागू औषध नेपाल भित्रिन थालेपछि त्यसको नियन्त्रणमा कुकुरको प्रयोग उपयुक्त हुन सक्ने विश्वास लिएको छ।
बालबालिकाहरूले प्रारम्भिक शिक्षा हासिल गर्ने बाल विकास केन्द्रलाई अझ व्यवस्थित बनाउन सहयोग पुर्याउने उद्देश्यले सुनसरीको इटहरीमा आयोजित 2 दिने प्रारम्भिक बाल विकास केन्द्र व्यवस्थापन कार्यशाला सम्पन्न भएको छ। भोइस अफ चिल्ड्रेनको आयोजनामा इटहरी उपमहानगरपालिकाको समन्वय तथा पार्कटेज फ्रान्सको सहयोगमा सञ्चालित प्रारम्भिक बाल विकास केन्द्र व्यवस्थापन सम्बन्धी 2 दिने कार्यशाला सम्पन्न भएको हो। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख सङ्गीता चौधरीको प्रमुख आतिथ्यतामा कार्यशालामा सहभागी इटहरी क्षेत्रका 10वटा विद्यालयलाई बाल विकास केन्द्रका लागि सहयोग सामग्रीहरू वितरण गरियो। विद्यालयहरूलाई बाल शिक्षाका लागि विभिन्न 120 थान सामग्रीहरू प्रत्येक विद्यालयलाई हस्तान्तरण गरिएको कार्यक्रम संयोजक भरत थापाले जानकारी दिए। विद्यालयहरूलाई कार्यक्रमका अतिथिहरू इटहरी उपमहानगरपालिकाका सामाजिक विकास महाशाखाकी प्रमुख भोजकाला दवाडी, शिक्षा महाशाखाकी उमा दाहाल लगायतले वितरण गरेका थिए।
इटहरी उपमहानगरपालिकाको वडा नम्बर 19 बरमपुरमा प्रथम अल्टिट्युड रनिङ कप फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिताका विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अल्टिट्युड क्लब इटहरीले दशैं तिहार तथा छठ पर्वको अवसर पारेर आगामी कार्तिक 17 गतेदेखि 25 गतेसम्म प्रतियोगिता आयोजना गर्न लागेको जानकारी गराएको हो। प्रतियोगितामा अफ्रिकन टोली सहित 8वटा टिमले प्रतिस्पर्धा गर्ने पत्रकार सम्मेलनमा खेल संयोजक मनोज तामाङले जानकारी दिए। रनिङ सिल्डका रूपमा सञ्चालन गरिने प्रतियोगिता 3 वर्ष खेलाइने निश्चित भइसकेको आयोजक अल्टिट्युड क्लब इटहरीका अध्यक्ष पिताम्बर तिमल सिन्हाले बताए। उनले यो प्रतियोगिताले देशभरका युवा खेलाडीहरूलाई उत्साहित बनाउने साथै 20 तोला चाँदीको क्लबको लोगो अंकित सिल्ड राखिएको समेत जानकारी दिए। प्रतियोगितामा अफ्रिकन खेलाडी रहने र इटहरीका आयोजक टिम सहित 2 टिम बेलवारी नेपाल प्रहरी बारा क्षेत्रको सप्तकोशी फुटबल क्लब लगायत 8 टिमले सहभागिता जनाउने भएको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो।
सिमकोटदेखि लाक्नासम्मको सडकको स्तर उन्नतिका लागि हिल्सा सिमकोट सडक आयोजना कार्यालयले जिम्मा लिएको एक वर्षभन्दा बढी भयो, तर हिल्सा सिमकोट सडक आयोजनाले कानमा तेल हाले जस्तै गरी बस्यो। त्यसको परिणाम असोज 21 गते मात्र देखियो। गत वर्ष यही समयमा नि वर्तमान प्रमुख जिल्ला अधिकारी सीता परियारको संयोजकत्वमा बसेको बैठकले सदरमुकाम सिमकोटको मानसरोवर माध्यमिक विद्यालयदेखि लाक्नासम्मको सडक स्तर उन्नतिका लागि हिल्सा सिमकोट सडक आयोजनालाई जिम्मा दिएको थियो। उक्त कार्यालयले एक वर्ष बितिसक्दा समेत सुनवाई गरेन। सो मानसरोवर विद्यालयदेखि लाक्नासम्मको सडक निकै जोखिमका साथ यातायातका साधनले आवत जावत गर्दै आएका छन्। जिम्मा लिएको सडक स्तर उन्नति नहुँदा यही असोज 21 गते मात्रै सदरमुकाम सिमकोटदेखि ठेहेका लागि जाँदै गरेका गाडी दुर्घटनामा परी सिमकोट गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष देवजन बोहरा र वडा नम्बर 3 का वडाध्यक्ष पामा लामा सहित 9 जना घाइते भए। सडक स्तर उन्नति नभएकै कारण गाडी दुर्घटना भएको स्थानीयले आरोप लगाएका छन्।
विश्वमा आँखा रोग विकराल समस्या भन्दै आएको चिकित्सकले बताएका छन्। विश्व दृष्टि दिवसको अवसरमा चितवनमा आयोजना भएको एक कार्यक्रममा सहभागी आँखा रोग विशेषज्ञ चिकित्सकले पछिल्लो समय प्रयोग भएको डिजिटल माध्यमका कारण आँखामा विभिन्न प्रकारको रोग बढेको बताए। चितवनको भरतपुरमा नेत्रज्योति संघले आयोजना गरेको विश्व दृष्टि दिवस सम्बन्धी कार्यक्रममा चिकित्सकले मोबाइल र कम्प्युटरको बढी र गलत प्रयोग पछिल्लो समय विश्वमै आँखाको रोगको कारण भएको बताए। विश्वमा करिब 2 अर्ब 20 करोड मानिसमा कुनै न कुनै प्रकृतिको आँखाको समस्या भएको एक तथ्याङ्कले देखाउँछ। आँखाको रोग समृद्ध र विकसित देशहरूमा अझ बढी छ। प्रविधिको बढ्दो प्रयोग, खानपानमा समस्या आदिका कारण ती देशहरूमा बढी समस्या भएको हो।
विश्व दृष्टि दिवसको अवसर पारेर मेची आँखा अस्पतालको दृष्टिविहीनलाई बुधबार सेतो छडी वितरण गरिएको छ। बिर्तामोड 3 मा रहेको अस्पतालले मोरङ नेत्रहीन संघ र बिर्तामोड अपाङ्ग स्वावलम्बन संस्थालाई सेतो छडी तथा प्रिन्टर सहयोग गरेको हो। एक संक्षिप्त कार्यक्रमका बीच अस्पतालका अध्यक्ष जलकुमार गुरुङ र सचिव गणेश पोखरेलले सेतो छडी र प्रिन्टर वितरण गरेका हुन्। सामग्री हस्तान्तरण गर्दै अस्पतालका अध्यक्ष गुरुङले सामाजिक उत्तरदायित्व अन्तर्गत विश्व दृष्टि दिवसका अवसरमा यो वर्ष पनि विगतका वर्षहरूमा झैं नेत्रविहीनहरूलाई सहयोग गरिएको बताए। अस्पतालले प्रदान गरेको प्रिन्टर बिर्तामोड अपाङ्ग स्वावलम्बन संस्थाका अध्यक्ष दीपक थापाले ग्रहण गरेका थिए। त्यस्तै सेतो छडी मोरङ नेत्रहीन संघकी अध्यक्ष सीता बराइलीले ग्रहण गरेकी थिइन्। सोही अवसरमा अस्पतालकी कर्मचारी कौशल्य दाहालले युवा काशीनाथ दाहालको स्मृतिमा मोरङ नेत्रहीन संघलाई सेतो छडी प्रदान गरेकी थिइन्। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर पुरुषोत्तम जोशीले स्वागत गरेको कार्यक्रममा अपाङ्ग स्वावलम्बन संस्थाका अध्यक्ष थापा, मोरङ नेत्रहीन संघकी अध्यक्ष बराइलीले अस्पताललाई धन्यवाद प्रकट गरेका थिए। कार्यक्रममा अस्पतालका प्रशासकीय अधिकृत आलोक श्रेष्ठ, प्रशान्त श्रेष्ठ सहित कर्मचारीहरूको उपस्थिति रहेको थियो।
रामपुर उद्योग वाणिज्य संघ रामपुर पाल्पाको नवौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बुधबार स्थापना दिवसको अवसरमा कार्यक्रम गरी साधारण सभा गरेको हो। वार्षिक साधारण सभा एवं स्थापना दिवसको समारोहको उद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले कोरोनाका कारण उद्योगी तथा व्यवसायी सङ्कटमा रहेको अवस्थामा सरकारले हेर्ने नजरका कारण पनि थप जटिल बन्दै गएको बताए। सरकारको नीतिले व्यवसाय मारमा परेको भन्दै हेर्ने सोच परिवर्तन गर्नु आवश्यक रहेको बताए। श्रेष्ठले विद्यालय र कलेजमा विद्यार्थी घट्दै जानु, विदेशका लागि कन्सल्टेन्ट धाउने युवाहरूको संख्या बढ्दै जानु दुःखद विषय भएको भन्दै यसको लागि बेलैमा सोच्नु आवश्यक रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मोहन प्रसाद श्रेष्ठले व्यवसायीहरू अहिले तरबारको धारमा रहेको भन्दै उनीहरूको उत्थानका लागि सरकारले उचित नीति अवलम्बन गर्नु आवश्यक रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश सदस्य मधुदयल सैजुले सरकारको नीतिको कारण उद्योगी व्यवसायीहरू समस्यामा परेको भन्दै व्यवसायीहरू एकजुट हुने समस्या आएको बताए।
पछिल्लो 6 महिना यता हुम्ला जिल्लामा सवारी दुर्घटना हुने संख्या बढ्दै गएको छ। जिल्लामा सवारी दुर्घटनाको संख्या बढ्दै गएपछि बुधबार ट्राफिक प्रहरीले सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरेको छ। हुम्लामा गाडी र मोटरसाइकलको संख्या बढ्दै गएपछि ट्राफिक प्रहरीले गाडी चालक र विद्यार्थीहरूलाई सडक सुरक्षा तथा ट्राफिक सचेतना सम्बन्धी प्रशिक्षण गराएको हो। सदरमुकाम सिमकोटको माथिल्लो बजारमा रहेको राष्ट्रिय वाणिज्य बैंक पछाडिपट्टि रहेको ग्यारेजमा ट्राफिक प्रहरीले करिब 1 घण्टा सवारी दुर्घटना सम्बन्धी सचेतनामूलक कार्यक्रम गराएको थियो। जिल्लामा 6 महिनादेखि यता सवारी दुर्घटना बढेको भन्दै उनीहरूलाई सचेतना गराउनका लागि ट्राफिक प्रहरी कार्यालय हुम्लाको आयोजनामा उक्त सचेतना कार्यक्रम सञ्चालन गरिएको ट्राफिक प्रहरी कार्यालयका इन्चार्ज कमल बहादुर शाहीले बताए। हुम्लामा जतिसुकै गाडी दुर्घटना भए पनि त्यसको मुख्य लापरवाही गाडी चालकहरूको देखिएको इन्चार्ज शाहीले बताए। बाटो क्रस गर्दा सिटको क्षमता भन्दा बढी यात्रु हाल्ने लगायतका समस्याका कारणले गाडी दुर्घटना हुने गरेको इन्चार्ज शाहीको भनाइ छ।
डेंगू महामारी जारी रहेको समयमा बिरामीहरूलाई आवश्यक पर्ने रगत कम नहोस् भन्ने उद्देश्यले सुनसरीको इटहरीमा आयोजित रक्तदान कार्यक्रममा 63 जनाले रक्तदान कार्यक्रम गरेका छन्। जीपी कोइराला अध्ययन केन्द्र सुनसरीको आयोजनामा भएको रक्तदान कार्यक्रममा 63 जना महिला पुरुषले रक्तदान गरेका हुन्। डेंगूको महामारी जारी रहेको समयमा डेंगू लगायतका बिरामीहरूलाई समेत आवश्यक पर्ने रगत अभाव नहोस्, साथै दशैं तिहार जस्ता चाडपर्वमा समयमा रक्तदान कार्यक्रमहरू न्यून हुने गरेको तर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम गरिएको आयोजक जीपी कोइराला अध्ययन केन्द्र सुनसरीका अध्यक्ष टङ्क दाहालले जानकारी दिए। नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य उमेश थापाको प्रमुख आतिथ्यता रहेको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। आयोजक संस्था अध्यक्ष टङ्क दाहालको अध्यक्षतामा भएको रक्तदान कार्यक्रममा नेपाली कांग्रेस कोशी प्रदेश सदस्य सूर्य राई, नेपाली कांग्रेस सुनसरी उपसभापति नागेश चन्द्र राई, नेपाली कांग्रेस इटहरीका उपमहानगरपालिका उपसभापति कोविद जङ कार्की, नेपाल प्रेस युनियन सुनसरी अध्यक्ष ध्रुव लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
रामेछापको मन्थलीस्थित नवजागरण बचत तथा ऋण सहकारी संस्था लिमिटेडले एक वर्षमा 1 करोड 26 लाख रुपैयाँ बढी नाफा कमाउन सफल भएको छ। सहकारीले आर्थिक वर्ष 2079-80मा 1 करोड 26 लाख रुपैयाँ नाफा कमाएको हो। कर्मचारी बोनस, आम्दानी कर कटाउँदा नाफाबाट खुद बचत 1 करोड 8 लाख 45 हजार रुपैयाँ रहेको संस्थाको 25औं वार्षिक साधारण सभामा संस्थाका कोषाध्यक्ष नारायण कार्कीले जानकारी दिए। संस्थाको सेयर रकम 4 करोड 76 लाख 83 हजार रुपैयाँ पुगेको छ भने बचत रकम 50 करोड 51 लाख 66 हजार रुपैयाँ पुगेको छ। संस्थाले हालसम्म 40 करोड 52 लाख रुपैयाँ ऋण लगानी गरेको छ। सहकारीमा हाल 9249 सदस्य रहेका संस्थाका सचिव सोमेश थापाले जानकारी दिए। आर्थिक वर्ष 2080-81मा 11,500 सेयर सदस्य पुर्याउने लक्ष्य राखिएको उनले बताए।
धुलिखेल नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा सञ्चालन भएका आयोजना तथा कार्यक्रमहरूको वार्षिक समीक्षा आयोजना गरेको छ। दुई दिन आयोजित कार्यक्रममा पहिलो दिन हरेक वडामा भएका गतिविधिहरूका बारेमा वडा अध्यक्षहरूले पहिलो वर्ष भएका कार्यहरूमा भएका सफलता, अवरोध तथा सुधार गर्नुपर्ने पक्ष र असहजताका बारेमा प्रस्तुति गरेका थिए भने दोस्रो दिन कार्यालय मार्फत प्रदान भएका सेवाहरू शाखा प्रमुखहरूले प्रस्तुत गरेका थिए। नगर प्रमुख असोज बेन्जुले धुलिखेल नगरपालिकाले लिएको महत्त्वपूर्ण लक्ष्यहरू पूरा गर्न समीक्षा महत्त्वपूर्ण भएको बताए। समीक्षा कार्यक्रममा उपप्रमुख निराजन जगमले नगरपालिकाका सबै कार्यहरू गुणस्तरीय गर्न, नागरिकहरूका गुनासोलाई सम्बोधन गर्न र आगामी वर्षका योजनाहरूलाई सहज कार्यान्वयन गर्न समीक्षा महत्त्वपूर्ण हुने बताए। प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरले काम गर्दाको अनुभव, भौगोलिक अवस्था, प्रशासनिक जटिलता, सामाजिक विषय तथा भएका अनुभवलाई समीक्षा कार्यक्रमले समेट्ने बताए। नगरपालिकाका शाखाहरूले सम्पादन गर्न सेवालाई अझ गुणस्तरीय र प्रविधि मैत्री बनाउन समग्र कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने तथा सिप र ज्ञानलाई विधि र प्रविधिसँग जोड्दै लैजाने प्रतिबद्धता व्यक्त गरिएको थियो।
मोरङको रङ्गेली नगरपालिका 8 स्थित फर्स्ट टागी चोकमा वर्षौंदेखि बसोबास गर्दै आइरहेका लालबहादुर चौधरीले आफ्नो 16 वर्षका छोरा बचाइदिनका लागि नेपाली दाजुभाइहरूसँग हार गुहार गरिरहेका छन्। उनको 16 वर्षका छोरा राकेश चौधरी विगत 16 वर्षदेखि मुटुमा प्वाल परेर बिरामी भएपछि ओछ्यानमा छटपटाइरहेका छन्। 4 वर्षको उमेरदेखि शरीरमा घाउको चोट लिएर बाँच्न बाध्य भएका छन्। 2073 सालमा सामान्य श्वास प्रश्वासमा समस्या हुन थालेपछि गाउँघरमा केही दिन उपचार गराए, औषधि समेत सेवन गराए, तर कुनै शरीरमा परिवर्तन नभएपछि उनले 2073 सालमा काठमाडौँ स्थित शहीद गंगालाल हृदयघाट अस्पतालमा उपचारका लागि पुगाए र त्यहाँका डाक्टरहरूको सल्लाह अनुसार छोराको भिडियो एक्सरे गरेपछि छोराको मुटुमा प्वाल परेको रिपोर्ट आएपछि उनी छाङ्गाबाट छरे झैँ भएको उनले बताए। उनले छोराको उपचारका लागि घरमा पालिरहेका गाई, बाख्रा र श्रीमती चन्दा देवीले खाई नखाई गरेर जोडेको केही सुन र चाँदीको गरगहना समेत बेचबिखन गरी छोराको उपचारमा खर्च गरे पनि रोग निको हुन नसकेको बुवा लालबहादुरले बताए। अहिले ओछ्यानमा रात दिन छटपटाउने बाहेक उनीसँग केही उपाय छैन। सहयोग गर्ने मनकारीहरूलाई सहयोगका लागि अनुरोध गरेका छन्।
बनेपा बजारमा चाडपर्व लक्षित बजार अनुगमन गरिएको छ। चाडपर्वको अवसरमा बजारमा हुन सक्ने कृत्रिम मूल्य वृद्धि तथा खाद्य वस्तुहरूको बिक्री वितरण नियन्त्रण गर्ने उद्देश्यले बनेपा नगरपालिका र जिल्ला प्रशासनले संयुक्त बजार अनुगमन गरेको हो। चाडपर्वको बेला खाद्य तथा म्याद नाघेको खाद्य वस्तुहरू बिक्री वितरण र कृत्रिम अभाव तथा मूल्यवृद्धि गर्न सक्ने भएकाले अनुगमनलाई प्रभावकारी पारिएको बनेपा नगरपालिका कार्यालयको भनाइ छ। अनुगमनका क्रममा म्याद नाघेका कुहिएका खाद्य वस्तुहरू फेला परेको, त्यस्ता वस्तुहरू जफत गरी नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख यादवनाथ आचार्यले जानकारी दिए।
रामेछापको खाडादेवी गाउँपालिकाले शैक्षिक गुणस्तर सुधारको लागि अभियान सुरु गरेको छ। गाउँपालिकाले सो अभियान अन्तर्गत गाउँ शिक्षा योजना बनाउन लागेको छ। गाउँपालिकाले गाउँपालिकाको व्यवस्थित शिक्षा योजना निर्माण गरी योजना अनुसार शैक्षिक सुधारका काम गर्ने भएको छ। शिक्षा योजना निर्माणका लागि गाउँपालिकाले जनप्रतिनिधि, सरोकारवाला तथा विषय विज्ञ सहितको कार्यशाला आयोजना गरेको छ। 2 दिनसम्म चलेको कार्यशालाले शिक्षा योजनाको प्रारम्भिक ड्राफ्ट तयार गरेको छ भने गाउँ शिक्षाको लक्ष्य पनि निर्धारण गरेको छ। सो विषयमा थप काम गर्नको लागि विभिन्न 5वटा समिति बनाइएका र ती समितिले काम गरी पुससम्ममा गाउँपालिकाको शिक्षा योजनालाई अन्तिम रूप दिने गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले बताए। पुसमा हुने गाउँसभाले गाउँ शिक्षा योजना पास गरेपछि सो योजना कार्यान्वयनमा आउने उनले जानकारी दिए। गाउँपालिकाले शिक्षा योजनासँगै स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयनको प्रक्रिया पनि अघि बढाएको छ। कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनका काम पनि शिक्षा योजनासँगै जोडेर अघि बढाइएको श्रेष्ठले बताए।
विश्व दृष्टि दिवस 2023 का अवसरमा आँखालाई माया गरौँ भन्ने नाराका साथ आँखा जाँच तथा सचेतना कार्यक्रम बुटवल मैना बगरमा सम्पन्न भएको छ। नेपाल नेत्र ज्योति संघ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्था तथा रिसर्च सेन्टर बुटवल लायन्स आँखा अस्पताल र बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको संयुक्त आयोजनामा आँखा जाँच तथा सचेतना कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल अटो मेकानिक्स व्यवसायी महासंघका अध्यक्ष जनार्दन गैरैले आँखाको निकै महत्व रहेको चर्चा गर्दै अटो व्यवसायी र श्रमिकहरूलाई लाभ पुग्ने बताए। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम नेउपानेले अटो व्यवसाय संवेदनशील व्यवसाय भएकोले यहाँका श्रमिक तथा व्यवसायीहरू लक्षित गरेर यो निशुल्क आँखा परीक्षण कार्यक्रम राखिएको जानकारी दिए। निशुल्क आँखा जाँच कार्यक्रममा अटो व्यवसायी स्थानीय तथा श्रमिकहरूले आँखा परीक्षण गराएको कार्यक्रममा संयोजक सुशील पाण्डेले जानकारी दिए। यस अवसरमा नेत्र सहायक दुर्गा राणा, प्राविधिक विनोद चौधरी, अमित चौधरी तथा अटो एसोसिएसनका कर्मचारी लगायतले सहयोग गरेका थिए।
झापाको परिवर्तन थिएटरले आदिवासी समुदायको कथा समेटेर तयार पारिएको नाटक मलेच्छ रङ्गमञ्चमा उतार्ने भएको छ। थिएटरले यही असोज 25 गते बिहिबारदेखि कार्तिक 3 गतेसम्म हरेक दिन दुई पटक उक्त नाटक प्रदर्शन गर्ने भएको हो। पत्रकार पर्वत पोर्तेले लेखेको यो नाटकलाई गणेश बस्नेतले निर्देशन गरेका छन्। आदिवासी समुदायको उद्भव, विस्तार तथा पलायन जस्ता विषयलाई समेटेर तयार पारिएको यस नाटकले समग्र आदिवासी समुदायको मुद्दा उठाउने नाटकका निर्देशक बस्नेतले मंगलबार आयोजित पत्रकार सम्मेलनमा बताए।
मिथ्या र भ्रामक सूचनाबाट बच्न व्यक्ति आफै सचेत हुनुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। भैरहवामा आयोजना गरिएको मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि संचार साक्षरता कार्यशालामा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। कार्यक्रमका प्रशिक्षक वरिष्ठ पत्रकार मोहन मैनालीले गलत सूचनाका कारण कतिपय मिडियाहरूमा गलत समाचार प्रक्षेपण हुँदा पाठकले सोही कुरालाई नै विश्वास गर्ने खालका वातावरण बन्ने बताए। उनले गलत सूचना सबैभन्दा छिटो प्रचार हुने हुँदा यसले राष्ट्रिय हित, व्यक्तिको जीवन, सामाजिक क्षेत्र लगायतका क्षेत्रमा नकारात्मक असर गर्ने बताए। सबैभन्दा पहिला प्राप्त सूचना सही छ या गलत छ भन्ने विषयमा आफै विवेक पुर्याउनु पर्ने उनले बताएका छन्।
पर्वतका सामाजिक व्यक्तित्व बालकुमारी जोशीको 86 वर्षको प्रवेशको उपलक्ष्यमा मोदीबेनीमा रहेको वृद्धाश्रममा खाद्यान्न र गुप्तेश्वर वेद वेदाङ पाठशालाका बटुकहरूलाई आर्थिक सहयोग गरिएको छ। स्वर्गीय अमृत प्रसाद जोशीका धर्मपत्नी एवं नेपाली कंग्रेसका नेता अर्जुन प्रसाद जोशी र नेपाली कंग्रेस पर्वतका पार्टी सभापति युवराज जोशीकी आमा समेत रहेकी बालकुमारी जोशीको जन्मोत्सवमा उक्त सहयोग गरिएको हो। उक्त अवसरमा मोदीबेनीमा रहेको वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई सबैलाई नुन, तेल, चामल, चिनी, चियापत्ती, जाडोको लागि आवश्यक पर्ने कम्बल, पाखी लगायतका सामान प्रदान गरिएको थियो। त्यस्तै गुप्तेश्वर वेद वेदाङ पाठशालाका बटुकहरूलाई प्रति व्यक्ति 1000 को दरले दक्षिणा एक एक थान सल, एक एक थान पूजा सामग्री प्रदान गरिएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।